यो भिडियो एन्टरटेनमेन्टको लागि मात्रै हो, रियालिटीसँग यसको कुनै पनि सरोकार छैन।
हेलो।
ओए दाइले चिया खान बोलाउनु भएको छ, कलेजतिर झर त।
दाइ म त पढिरहेको छु, आउनु र।
ए यार आइज न आइज, आफ्नै दाइ हो,
पछि काम लाग्छ क्या।
ल ल दाइ,
चार पाँचजना केटाहरू पनि लिएर आइज है।
ल।
ल केटा हो, चिया खाँदै गर है त, दाइ आइहाल्नुहुन्छ।
दुकिस्कार केटा हो, यो चाहिँ हाम्रो संगठनको सलाम है।
सुसुस्कार साथीहरू।
अनि म चाहिँ यो संगठनको अध्यक्ष हो र सिधै भन्नुपर्दा चुनाव आउँदैछ।
अब तपाईँहरूले यताउता अरू पार्टी बुझ्नु र कस्तो छ, कुन पार्टी राम्रो लाग्छ त्यो पार्टीलाई सहयोग दिनु,
तर सबैभन्दा राम्रो हाम्रै संगठन छ,
तर भोट चाहिँ हाम्रोलाई है,
त्यसैले भोट चाहिँ हाम्रोलाई दिनु होला।
ल सुसुस्कार साथीहरू।
ल सबैलाई नमस्कार।
सम्पूर्णमा दुकिस्कार।
ओए के गर्छ?
सर्वप्रथम म के भन्न चाहन्छु भने अर्को सङ्गठनकोले चार चारवटा विज्ञप्ति बुझाइसक्यो, खोइ त हामीले के हेरेको?
चार चारवटा बुझाइसक्यो तिनीहरूले। गइहाल गइहाल, त्यहाँ 10 वर्ष अगाडि दाइहरूले बनाएको विज्ञप्ति होला, त्यो लिएर गइहाल। आखिर समस्या त्यही त हो नि, न समाधान हुन्छ, त्यहाँ लिएर गइहाल गइहाल।
भाइ योचोटि भोट हामीलाई नि है।
स्योर तपाईँलाई नि हो दाइ।
ल है त, ल म ढुक्क छु है।
ल भइहाल्छ नि।
भाइ यो पालिको भोट चाहिँ हामीलाई नि है।
भइहाल्छ नि।
ल नबिर्सिकन नि फेरि।
ओ भाइ ल, योचोटिको भोट चाहिँ हामीलाई नि है।
भाइ यसपालिको भोट चाहिँ हामीलाई दिनु पर्यो तिमीले। ल पढ।
हुन्छ हुन्छ।
ल भोट चाहिँ हामीलाई नि दिनु पर्यो है। हुन्छ ल है त, भोट हाल्नु पर्यो। ल है त, हाल्नु पर्यो है। ल।
के गर्छु अरे? भन न भन। ए भन न, क्या हतार भइसक्यो।
भाइ यो पालिको भोट चाहिँ हामीलाई है।
कहाँबाट दाइ? भइहाल्छ नि।
बेनिसा हो?
होइन।
स्नेहा हो। स्नेहा पुनु, यो पालिको भोट चाहिँ हामीलाई है त। ल।
ए अरे ओ तिमी राम होइन? होइन होइन। ए तिमी त्यही हो त्यही हो, मैले चिने चिने। ल है त, योचोटिको भोट चाहिँ हाम्रो सङ्गठनलाई दिनु पर्यो है त। तिमीले चिया खान जाने हो? चिया खान जाने?
ए म यहाँ कलेजकै होइन, चिया खान चाहिँ गइराखौँ न त।
हेट मुला यार, बेकारमा टाइम मात्र वेस्ट गर्दै कस्तो खालको रहेछ माया।
भाइ यार भाइले फोन पनि उठाउँदैन यार, के हो दाइ? भोट चाहिँ हामीलाई नै हुनु पर्यो है त। ल भाइ यो पालिको ल म जान्छु।
ओहो दाइ, भर्खर भगेर आएको, हात त धुनु पर्थ्यो नि।
जाउँ जाउँ।
किन रोकेको?
देखिनुहोस् त्यहाँ त्यो अर्को सङ्गठनको छिरिरहेको, त्यो हुँदाहुँदै म छिर्न सक्छु? मेरो इमानको के हुन्छ, मेरो इज्जतको के हुन्छ?
जताततै राजनीतिको चहलपहल चलिरहेको थियो। त्यसैबीच सबै सङ्गठनहरूबाट अन्जान राजनीति नामक जङ्गलमा स्वतन्त्रको सानो झिल्को परिसकेको थियो। बाँकी थियो त केवल डढेलो लाग्न।
ए यार, एक्जामको बेलामा पनि खाना बनाउनु परिरहेको छ यार, मलाई त ल्याङ छ हौ।
के गर्दैछौ तिमी?
हजुर दाइ,
तिम्रो एक्जाम आइसक्यो, तिमी पढ्नुपर्छ।
ए हो र? अनि खाना त बनाउनु पर्यो नि।
खानामा पकाइदिइहाल्छु नि भाइ।
धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद है।
ठिक छ त भाइ।
मेरो भोट चाहिँ यतालाई हुन्छ, मेरो भोट चाहिँ यतालाई हुन्छ।
कपाल राम्ररी मिलाएर हिँड, हिरो छौ, धेरै गर्लफ्रेन्ड बनाउँछौ।
यही हो हाम्रो नेता।
हाम्रो सङ्गठन यत्रो दिन खटिँदैछौँ, तर पनि किन आज त्यो स्वतन्त्रको चलपल बढ्दैछ?
यसको लोकप्रियता धेरै भयो, केही न केही त गर्नुपर्छ।
के छ तेरो विचार, के गर्दा ठिक होला?
गठबन्धन।
लकड़ी की काठी काठी पे
यो मुलाहरू पनि यहीँ रहेछ नि त। दाइले किन बोलाउनु भएको होला यिनीहरूलाई चाहिँ?
यसलाई त म हानिदिउँ कि क्या हो? हानिदियो हानिदियो उसलाई।
अनुहार देख्ने बित्तिकै रिस उठ्छ यिनीहरूको त।
ल केटा हो, अब हाम्रो बैठकको निष्कर्ष के निस्केको छ भने हामी अब गठबन्धनका साथ अगाडि बढ्न पर्छ। त्यही भएर सब मिल्न पर्यो। अब